राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल विशेष भिडियोहरू लिएर आउने क्रममा आज पनि मैले एउटा 7 किसिमका महत्त्वपूर्ण चिजहरू, महत्त्वपूर्ण कुराहरू लिएर आएको छु। तपाईले जीवनमा के के कुराहरू ख्याल गर्नुपर्छ, कुन कुन कुराले चाहिँ मानिसलाई सत्रुतुल्य बनाउँछ, यो विषयको भिडियो लिएर आएको छु। श्री राधा अनलाइन टिभीलाई सब्स्क्राइब गरेर युट्युब च्यानलमा गएर पुरा भिडियो हेर्नुहोला। आजको विशेष भिडियो रहेको छ तपाईले जीवनमा ख्याल गर्नै पर्ने कुराहरू, आफ्नो आफन्त, साथीभाइ, इष्ट मित्रलाई पनि अथवा आफ्नो दाजुभाइलाई पनि कुन कुराले चाहिँ हामीलाई बिछोड बनाइदिन्छ अथवा कुन काम गर्दाखेरि चाहिँ हामीले ख्याल गर्नुपर्ने कुराहरू के के हुन्, यो विषयको भिडियो लिएर आएको छु। हाम्रो श्री राधा अनलाइन च्यानललाई तपाईले चाहिँ नियमित रूपमा हेरिरहनु भएको छ भने तपाईलाई थाहा छ, यो च्यानलमा स्पेसल हामीले चाहिँ विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। र आज पहिलोपटक हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ भने चाहिँ श्री राधा अनलाइन टिभीलाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। र तपाईलाई पनि कुनै कुराहरू सोध्नु छ, भन्नु छ, जान्नु छ अथवा सपनाको फलहरूको विषयमा चाहिँ तपाईले सपनाहरू कस्तो कस्तो देखिरहनु भएको छ, त्यो सपनाको अर्थ के हो भन्ने लागेको छ भने तपाईले कस्ता कस्ता सपनाहरू देख्नुहुन्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। त्यसकै भिडियो बनाएर हामी पुनः तपाईमाझ आउनेछौँ। विशेष गरेर तीन चिजले दाजुभाइलाई अलग गराइदिन्छ। एक नम्बरमा त के के हो त भन्दाखेरिमा धन सम्पत्ति, स्त्री र जमिन, यो चिजहरू जब बिचमा आउँछ नि दाजुभाइको सम्बन्धमा पनि खटपट हुन्छ। दुई नम्बरमा रहेको छ तीन चिजले कसैको प्रतीक्षा गर्दैन। के के चिजले भन्दाखेरि समय, मृत्यु र ग्राहकले कहिले पनि कसैको प्रतीक्षा गर्दैन। त्यस्तै गरी तीन नम्बरमा रहेको छ तीन चिज जीवनमा एक पटक मात्रै पाइन्छ। ती के के हुन् त भन्दाखेरिमा आमा, बुवा र आफ्नो जवानी, यो भनेको जीवनमा एकै पटक मात्रै पाइन्छ। त्यसै गरी चार नम्बरमा रहेको छ तीन चिज सधैँ याद राख्न जरुरी छ। के हो त यो तीन चिज भन्दाखेरि विशेष गरेर सत्यता, कर्तव्य र मृत्यु। यो कुरा भनेको सधैँ याद राख्नुपर्छ। हाम्रो मृत्यु हुँदैछ, हामी जन्मेकै भनेको मर्नलाई हो भन्ने कुरा एउटा मनमा राख्नु पर्यो अनि सत्यतामा बस्नु पर्यो र आफ्नो कर्तव्य के हो त्यो गर्नु पर्यो। त्यस्तै गरी पाँच नम्बर रहेको छ तीन चिज कसैले चोर्न सक्दैन। तपाईँको तीन चिज कसैले चोर्न सक्दैन। त्यो के के हुन् त भन्दाखेरि एक नम्बरमा रहेको छ बुद्धि, चरित्र र सिप। तपाईँले धन सम्पत्ति पैसा कमाउनु भयो भने त चोरी डकैती पनि हुन सक्छ, तर यदि तपाईँको दिमाग छ, बुद्धि छ, चरित्र छ र सिपमूलक तपाईँले धेरै पढ्नु भएको छ अथवा तपाईँको हातमा सिपहरू छ भने यो कसैले चोर्न सक्दैन। छ नम्बरमा रहेको छ तीन चिज गइसकेपछि कहिले फर्केर आउँदैन। त्यो के के हो त भन्दाखेरि धनुषबाट छुटेको बाण, मुखबाट निस्किएको बोली र शरीरबाट गएको प्राण, यो कहिले फर्केर आउँदैन। त्यही भएर कहिले पनि कसैले कसैलाई प्याच्च केही भन्नु हुँदैन, होइन? त्यो वचन भनेको उसले जीवनभर याद गरिरहन्छ। त्यस्तै गरी अन्तिम नम्बरमा रहेको छ सात नम्बरमा रहेको छ तीन चिजले सधैँ सम्मान गर्नुपर्छ। यो तीन चिजलाई, ती चिज के के हुन् त भन्दाखेरि आफ्नो गुरु, आमा र बुवालाई जहिले पनि हामीले सम्मान गर्नुपर्छ। यस्तै यस्तै विशेष विशेष भिडियोहरू श्री राधा अनलाइन टेलिभिजनमा धेरै प्रस्तुत गरेका छौँ। हेर्नुहोला, कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र तपाईँलाई पनि कुन विषयको भिडियो चाहनुहुन्छ अथवा कुन किसिमको भिडियो यहाँहरूले बनाइदिए हुन्थ्यो अथवा गुरुले भनिदिए हुन्थ्यो भन्ने मनमा छ भने यहाँहरूले हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आजलाई यति नै। राधे राधे।